ल हेर्नुहोस्, नेपालमा कुन मुद्रा कुन राजाले चलन, कुन राजाको पालामा चलनमा आएको, कसले कसले ल्यायो भन्ने छ है। तपाईँहरू अब यो थाहा पाउँदाखेरि के छ, जावा भन्ने छ एउटा, जावा भन्ने मुद्रा छ होइन। यो भनेको जयप्रकाश मल्लले प्रचलनमा ल्याउने। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो भन्दाखेरि तपाईँ जावा भन्ने चाहिँ नबिर्सिनु होला है, विश्वको सबैभन्दा सानो मुद्रा। अनि त्यसपछि हेर्नुहोस् त चाँदी। अब चाँदीको ट्रिक के छ भन्दाखेरि चाँदी भनेको अब खासै त्यो छैन है, सबैलाई ट्रिक बनाउनु पनि हुन्न, फेरि सब धेरैलाई सबैलाई ट्रिक बनाउनलाई होइन अलमल भइन्छ, चाहिने कुरालाई मात्रै बनाउनुपर्छ। चाँदी भनेको के थाहा पाउनु भने चाँदी भनेको चापी, चापी कोसँग छ? त्यो महेन्द्रसँग छ भनेर बुझ्नुहोस् न। चापी कोसँग छ? महेन्द्रसँग छ। चाँदी भनेको चापी, चापी कोसँग छ? महेन्द्रसँग छ, महेन्द्र मल्ल आयो। तामा हेर्नुहोस् त, तामा भनेको रत्न मल्ल। तामा भनेको थाहा पाउँछ नि हामीले, तरकारी पकाएर खाने तामा कति मिठो हुन्छ होइन, स्वादै बेग्लो हुन्छ। त्यसलाई पुरा कराईमा तेलामा हालेर रातो बनाएर भुटेर खानको स्वाद कस्तो हुन्छ भन्नुहोस् त तपाईँलाई। तामालाई रातो बनाएर भुटी खाने भन्ने बित्तिकै रत्न मल्ल आएन। तामा भनेको रातो बनाएर भुटी खान्थ्यौँ नि हामीले, भुटेर मजासँग पकाएर खाएको त कति स्वाद छ होइन। तपाईँको यो अहिले स्वाइन फ्लू बढिरहेको यो मासुलाई जित्छ। तामा रत्नमल्ल रातो, तामा भनेको रातो गरी भुटी खाने रत्नमल्ल। अनि चाँदी र तामा दुवै मूल्य दुवैको है, चाँदी र तामा दुवै मिलाएर ठ्याक्कै हेर्नु त फ्लोमै छ। सुरुमा जावा भन्ने आयो, यसको समथिङ टर्म लेख्दै, अनि त्यसपछि चाँदी भन्ने आयो, चाँदी तामा आयो, फेरि चाँदी र तामा दुइटै। चाँदी र तामा भनेको अनन्त मल्ल। हेर्नुहोस् त, तामा भनेको के भनेको थियौँ? तामा भनेको रातो गरी भुटेर खाने भनेर रत्न मल्ल याद गरेको थियौँ होइन। अब हेर्नुहोस् त, चाँदी र तामा दुवै आयो, रातो गरी भुटेर खाने, अनि त्यो रातो गरी भुटेर त खाइसक्नुभयो अघि तामालाई, त्यो कहाँ बसेर खाने भन्दाखेरि पुरा बाहिर छतमा बसेर चाँदलाई हेर्दै। तामा भनेको रातो गरी भुटेर खाने भन्ने आइहाल्यो होइन। चाँदमा बसेर केसँग खानु पर्यो? त्यति खाने हो त, अन्नसँग खानु पर्यो, अनन्त मल्ल याद हुन्छ। अन्नसँग खाने, चाँदमा बसेर तामा रातो गरी भुटेर चाँदमा बसेर चाँदी आइहाल्यो, अनि त्यसपछि अन्नसँग खानु पर्यो, चाँदमा बसेर बाहिर खुल्ला हावामा चाँदमा बसेर अन्नसँग खानु पर्यो। सुन हेर्नु त, सुन हेर्नुहोस् त, सुनको मुद्रा हेर्नु त, सुनको मुद्रा अहिले सुन कति पुगेको छ भन्नुहोस् त? तोलाको 3 लाख कति पुगिसकेको छ, नाङ्गा छ कति, अहिले कम भएको छ कि के हो है। तोलाको सुनको मुद्रा बनाउने मान्छे कि जो पायो उसले बनाउन सक्छ? यति महँगो सुन छ होइन, जो पायो उसले बनाउन सक्छ, साहसी मान्छेले बनाउँछ क्या। सुनको मुद्रा चाहिँ साहसी मान्छेले बनाउँछ। सुनको मुद्रा भन्ने बित्तिकै साहसी, एन्सर याद भएन? साहसी, सहासी, सहासी, साहसी मान्छेले बनाउँछ सुनको मुद्रा, जो पायो उसले बनाउन सक्दैन, आँट्दैन, साहसी। अनि छालाको मुद्रा हेर्नु त, छालाको मुद्रा अरे के, अब छाला भनेको जनावरको छाला भन्ने त बुझ्छौँ नि, जनावरको छाला कसैको छाला काट्ने मान्छेलाई अहिले निकुञ्जले बचाउँछ। हाम्रो चाहिँ कतिवटा राष्ट्रिय निकुञ्ज छ? 13वटा राष्ट्रिय निकुञ्ज छ। 13वटा राष्ट्रिय निकुञ्ज यही जनावरको यताउता वन जङ्गल हेर्ने त हो। अनि त्यसमध्ये तपाईँले छाला काटिदिनु भयो भने चाहिँ त्यसलाई चाहिँ कोही बचाउँछ? त्यसलाई त सिद्ध्याउने हो कि, सिधै सिद्ध्याउँछ, बुझ्नुभयो नि। छाला जसले काट्छ जनावरको त्यसलाई चाहिँ पुरै सिद्ध्याइदिने हो, सिद्धि नरसिंह मल्ल निकुञ्जले त सिद्ध्याउँछ त्यसलाई, छाला जसले काट्छ त्यसलाई सिद्ध्याउँछ। कागजी मुद्रा हेर्नु, कागजी मुद्रा हेर्नु त, कागजी मुद्रा चाहिँ त्रिभुवनले बनाउनु। कागज भनेको के हो? रुख हो त हो। कागज भनेको ट्रीबाट बन्ने त हो कागज होइन। कागज भनेकै ट्रीबाट बन्ने हो, ट्रीबाट त्रिभुवन आइहाल्यो। याद भयो सबैलाई?